काम थियो, अनि फर्किँदाखेरि चाहिँ भ्लग बनाऊँ। अब अहिले कति बजेको छ हेरिदिउँ न, अनि पैसा बोल्छ कति?
3:18 बजिरहेको रहेछ।
3 बजीको, 3 बजिसकेछ भनेपछि हामी कहाँ जान ठिक हुन्छ त?
ए भगवान्,
गर्मी केटा हो, अनि घाम हेर भर्खर 1 बजे जस्तो गरेको छ केटा हो, मौसम चाहिँ ए 3 बजिसकेछ अरे। ओ हाम्रो चाहिँ यस्तो नर्मल बाटो दिउँ दिउँसै हो, दिउँसै आकाशहरू अनि डाँडा काँडा चाहिँ खुल्लै गरेको छ।
गर्मी
यति छिटो घर गएर पनि के गर्ने हो, यसै निस्किसक्यौँ, 3 त कटेको, एक ठाउँतिर जाऊँ न भनेर सोच्दैछौँ। सवारीकोटतिर जाने कि यता हात्तीघरको जाने? 3 बजी रहेछ, नजिक जहाँ पर्छ त्यहाँ गएर फर्किन्छौँ एकछिन। सनसेट हेरौँला नि त आजको होइन। घरतिर बसुन्जेल पनि फेरि के गिदी बस्दिरहनु के केटा हो घरतिर। अब यस्तै गर्दा गर्दै सङ्गीत विदेश जान लागेका छन् होइन। अब सङ्गीत विदेश गइहाल्यो भनेपछि त्यसले चाहेर पनि यो वाला जिन्दगी बाँच्न पाउँछन्, फेरि मिल्दैन नि त। विदेश गएपछि उताको लाइफ बाँच्नु पर्यो, अनि अहिले यहाँ जाम्ने भने चढिहाल्नेवाला जुन वातावरण छ त्यस्तो अब लगभग नजिकै सङ्गीतले पनि यसपछि मिल्दैन। त्यस्तै गरेर अलि पछि हाम्रो पनि सधैँ यस्तो नहोला होइन, अलि पछि हामी पनि केही गरिहाल्नु पर्यो कतै, अलि पछि केटा
होइन, म त हाम्रो त सधैँको यस्तै हो भन्छु, हाम्रो त अरूको होला नहोला थाहा छैन।
ठिक छ केटा, हामी पनि केही भएर गइहाल्नु पर्यो, केही गरिहाल्नु पर्यो। ल जिस्केर गर्दा गर्दै काम गरिदिन बस्यो भने म 10 to 5 वाला काम गरिदिन लागेँ भनेपछि सोच त गिदी हुन्न हो। त्यति बेला चाहिँ चाहेर पनि जान मिल्दैन नि त। त्यो भएर मिल्ने बेला चाहिँ भरपुर मजा लिउँ न यो समयको भनेर। अब आज कुन डाँडा चढ्ने भन्ने कुरा हुँदैछ केटा हो। अलि पछि इच्छा गरौँला रे, आज चाहिँ यार झ्याउ लागेको छ, जानुपर्छ क्या माथितिर भनौँला रे। त्यति बेला वातावरण नमिल्न पनि त सक्छ केटा हो। त्यही भएर मिल्ने बेला सकेसम्म मिलाइरहँ भनेर आजको सनसेट हेर्न हामीहरू सनसेट हेर्दै साइकेडेलिक सोच अनि ट्रान्स गर्न हामीहरू कता लगभग कि सवारीकोटै पुग्छौँ, पुग्यौँ भनेपछि नभएपछि हात्तीघरकोतिर हुन्छ होला, कहीँ न कहीँ हुन्छ, हेर्दै जाऊँ न कहाँ हुन्छ। फर्स्टमा चाहिँ तेल हालौँ, डाँडा चढ्नको लागि सुरुमा चाहिँ तेल हाल्नुपर्ने हुन्छ हामीलाई। आजको हामीले सूर्यास्तको हेर्न सबभन्दा सुरुमा के गर्नुपर्छ त? तेल हाल्नुपर्छ सबभन्दा सुरुमा होइन, नभए सनसेट भएको कसरी हेर्छौ त केटा हो? बाइक बिना तेल चल्दैन, फेरि खाइदिनँ घ्याम्पे हो।
ध्यान थियो अघि पनि
कतिको हालौँ? अघि हामी कतिको हाल्यौँ?
100 रुपियाँ,
अघि 100 रुपियाँ हाल्न हिँडेको थियौँ केटा, अनि भनेपछि कति जति चाहिन्छ माथि? 1 लिटर, लिटरको 201 भएको छ के केटा गिदी यार।
200
अघि आधा लिटर हाल्यौँ,
एक लिटर आउँछ, लिटर पुग्यो हामीलाई नि।
अघि आधा लिटर हाल्यौँ, अनि 1 लिटरले चाहिँ हामी सवारीकोट पुगिजान्छौँ। सवारीकोट 14 किलोमिटर मात्र हो।
फर्की त ओह्रालो छ, एक लिटर ठ्याक्कै हामीले कस्तो गरेर भने कि ठ्याक्कै जहाँ जाने पनि त्यहाँ जानलाई मात्रै हाल्ने निदो गरेर हो कि, त्योभन्दा एक्स्ट्रा गरी मैले हामी बिच्किहाल्छौँ नि त।
फर्किँदा ओह्रालो छ केटा हो, त्यस्तो छ फेरि वातावरण। 1 लिटर हालौँ न, 1 लिटर। त्योभन्दा एक्स्ट्रा तेल हाल्यो भने त हामी अर्को ठाउँ जान सक्छौँ नि त केटा हो, त्यस्तो छ कुरो। त्यो भएर 1 लिटर ट्याक्क हाल्ने, 14 किलोमिटर छ सवारीकोट, माथि पुग्ने, अनि ओह्रालै ओह्रालो, जाँदाखेरि मात्र उकालो ओह्रालो ओह्रालो सिधै सिस्ने खोलासम्म झरिन्छ। त्यसपछि त अलिकति तेल बचाइहाल्छौँ कि, ढुक्क बस्छ नि तिमीहरू होइन। अनुभवसँग बोले, अनुभवसँग के केटा, अनुभव भएपछि यस्तो हुन्छ।
बालै छैन कि, बालै छैन कि, बाल छ त,
1 लिटर तेलले सवारीकोट पुऱ्याउँछ, बाल्छ त।
बाल छ त, बालै छैन कि, बालै
2 लिटर 3 लिटर हालिदिएर साँझ हामी झर्ने मन गरेनौँ भनेपछि घाटा कसलाई यो ब्लग हेर्न नपाएर नि, घाटा कसलाई, हामीलाई त पक्कै होइन भन्ने हो त।
अनलाइन गरिदियो।
अब फेरि रुक ल। अनि
पछि नै अहिले पछि त घट्छ, तर अहिले यो टाइममा बढ्न सक्छ कि घट्छ घट्छ।
तेलको कुरा म त बालेन सरकारलाई के भन्छु भनेपछि तेल अझ 1000 रुपियाँ लिटर बनाउनु होइन, ठ्याक्कै बाटोमा को को मात्र निस्किन्छन्, हेर्न मजा हुन्छ नि।
तर हामी निस्किरहेको छौँ यस्तै गरेर 200 300।
1000 रुपियाँ लिटर भयो भने फेरि 500 रुपियाँ आधा लिटर। तेल सेल बढ्यो भने जे बढ्यो भने 100 रुपियाँ हाल्नेलाई बाल हुन्न, आफ्नो गाउँठाउँतिर त्यत्रो हुन्न के। त्यही पनि 100 रुपियाँकोले मात्र त पुग्दैन बारे, तिमीहरूलाई के चोत हान्नु होइन। नभएपछि सवारीकोट 14 किलोमिटर हो, उकालो मात्र छ, 14 किलोमिटर 1 लिटर हाले चाहिँ पुगिजान्छ क्या। त्यो भए हुनाले 1 लिटरभन्दा 2 लिटर नहाल्ने। बाटो निर्माण कार्य जारी छ। दुई मामा भान्जा यो हामीले अब माथि डाँडा छान्दै चढ्दै हिँड्छु साथीभाइहरू, हिँड्छु साथीभाइहरू।
धेरै कुराहरू खोज गर्न होइन,
आफ्नै खोजीमा केटा हो, हाम्रो आफ्नै खोजमा we will reaching height हो क्या, बुझेनौ? यतातिरको यो मेला नसकिने हो कि के हो कि आज हामी मेला जानुपर्छ र ने?
खेलिदिने।
त्यही भएर गएर पिङसिङ खेलिदिनु रहेछ कि, सकिँदै सकिन्न भने यार। ठिक छ ठिक छ ठिक छ केटा, ठिक छ ठिक छ। बाल ओ यता यता अब यो बाटो मोट्यो फेरि यता जाने मन थियो। मेरो भ्लग हेर्नेहरूलाई त मैले अस्ति नै पनि फिल्ड डाँडा देखाइदिएको थिएँ होइन हाम्रो। अनि आजभोलि टिकटकमा मैले भिडियो राख्दै थिएँ कि त्यहाँको, अनि त्यो टिकटकमा राखेपछि चाहिँ मान्छेहरूले लगभग फिल्ड डाँडा कता साइड रहेछ कहाँ रहेछ भनेर घोराइतिरको यतैतिरको नजिकको मान्छेहरूले खोजिरहेको रहेछन्। अनि सबको लागि चाहिँ म लोकेसन भिडियो दिन पनि सक्थेँ, अहिले सोचेर जाऊँ न त, मान्छेले खोजिरहेछन् तिमीलाई नि त लोकेसन भन्ने पनि हुन्थ्यो। अब मनै छैन आज फेरि, मन लागे पो जाने।
फिल डाँडा भएपछि बुझ न, फिल गर्न मन लागे पो जाने। लोकेसनमा एक दुई दिनमा दिम्ला नि कुन दिन। ओ फेरि सुरुमा फेरि खुट्टा टेक्ने हो कि ब्रेकै हुन्न, केटीहरूले चलाएको स्कुटीमा फेरि ब्रेक हुन्न नि केटा हो, खुट्टा हो सिधै लतार्ने होइन र।
ब्रेक हुन्छ तर युज हुन्न के।
हुन्न हुन्न। यो चाहिँ हाम्रो तुलसीपुर चोक,
बाइक हेर्दाखेरि डर लाग्दा छन्, केही पनि कुरा छैनन्।
बाइक यस्तै छ। यो चाहिँ हाम्रो मेन चोक हो केटा हो। हाम्रो माम्सहरू यस्तै छ केटा हो। खासै
घोराइमा अलिकति त्यस्तै त्यस्तो नै हुन्छ केटा।
वातावरण यस्तो मिल्छ कि घोरामा जे गरे नि मिल्छ। यो चाहिँ हाम्रो ट्राफिक चोक अहिले दिनदिनै यही भन्छु क्या नि, आज त मलाई कस्तो अर्कै लाग्यो केटा हो यार, दिनदिनै यही भन्छु क्या नि यो ठाउँमा आउँदा कि यो चाहिँ हाम्रो ट्राफिक चोक भनेर। भ्लग हेरिरहनेहरूलाई त थाहा भयो होला, तर एक दिन पनि नयाँ मान्छेले हेरे भएपछि नयाँ मान्छेलाई थाहा दियो कि थाहा हुनेहरूलाई त थाहा भयो, मलाई पनि त थाहा छ ट्राफिक चोक हो भन्ने त। तर पनि मैले हजुरहरूलाई भनिरहेको छु नि, एक दिन पनि एकजना नयाँले हेर्नुभयो भनेपछि त्यहाँलाई पनि थाहा होस् कि सँगसँगै लग्ने नि। हाम्रो लाइफको जर्नीमा हजुरहरू सँगसँगै नयाँ थपिनेहरूलाई पनि लगिरहने के, बुझ्नु भएन? अन्त्य त सवारी कोट्न जाने भए ऊ त्यो माथि डाँडा, त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो भन्ने कि सुनेको थियो केटा हो। त्यहाँको घर पनि देखाइदिने हो कि नयाँ फ्यामिलीहरूलाई के माया छ है, हामीलाई माया छ।
माया छ है हाम्रो।
हिजो राति पानी पऱ्यो हुनाले दामी टिलिक्क टल्किया छ क्या आकाश पनि, अनि यो ऊहरू पनि खुल्ला देखिया छैन त। नभएपछि फेरि
चस्मा लगाएर होला भन्छु त मान्छे यार, यस्तो खतरा टिल यार। एकचोटि खोलेर हेर न यार, साँच्ची भने के सेतो न सेतो देख्छु त, केही पनि नभए जस्तो यो।
होइन होइन अँ भट्ट फेरि चस्मा लगाएर तिम्रो त टिलिक्क टल्किया छ होइन।
त्यही भएर आँखा चस्माको भित्र पनि देखाइदिउ न अझ। टिलिक्क के यार, कस्तो लाग्यो।
यो देखिएर फेरि केटा हो, यो देखिदिरहेछौँ, यस्तो रहेछ फेरि। यता तलपट्टिको उपत्यका देखाइदिनु रहेछ कि म मेरो फोनदेखि देखाउँछु। गर्मी सुरु भयो होइन, यहाँदेखि यता साइडतिर चाहिँ मुलाबारी भन्ने ठाउँ जान्छ है केटा, सिमलतारा मुलाबारी यो यता साइड भयो होइन। मुलाबारीदेखि बग्ने खोला तर लमैनेर गइपुगेर अर्जुन खोला हुन्छ त्यो। भनेपछि त्यो खोला चाहिँ यहाँ सुकेको हुन्छ हेर, यत्रै हुन्छ मुलाबारीमा खोला। त्योभन्दा माथि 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 हुन्छ नि, माथि माथि कतै न कतै त त्यो खोलामा पौडी छ कि
कहाँ
अर्जुन खोलामा। ऊ तपाईँ कुनै दिन त्यता जानु पर्ला। नभए चाहिँ गर्मीमा सर माथिदेखि हेऱ्यो घुराइमा कमी भने चाहिँ खोला मात्र हो कि, तल बबै नदी छ छन त, तर सुक्छ कि बर्खामा मात्र उर्लिन्छ। अरू त्यो गटुवा खोला यार यत्रै हुन्छ सिस्ना। खोला नामले चाहिँ छन्, पहिला हामी सानो हुँदा ठुला हुन्थ्यो खोला, आज साना हुन्छन् खोला। त्यो भावनाले पौडी सौडी खेल्नलाई चाहिँ खासै छैन। अनि ड्यामहरूमा त्यो कर्दै ड्याम, मदर भण्डारी ड्यामहरूमा चाहिँ पहिला बच्चामा त खेलिन्थ्यो, आजभोलि त्यत्रो जोस पनि हान्न नभएपछि यहाँ पनि यो रामपुरको ड्याम। यहाँदेखि मैले एउटा यस्तो कुरा देखेँ केटा हो जो तिमीहरूले देख्दैनौ होइन, पानी ट्याङ्की होइन, हाम्रो स्विमिङ पुल भेटेनौ। रुक ल यतापट्टि देखाइदिन्छु है। ऊ त्यहाँ सिधा हेर, यता माथिपट्टि गाउँ छ नि, यहाँ हिट्टी के चिक छ
पारीको हिँड्दिन
सिधै योदेखि सबभन्दा सुरुमा घर यो गाउँ, त्यो रातो टिन देख्यो कि नै?
ए गाउँ देख्यो देख्यो
हामी पौडी खेल्न जाने भएपछि यो डाँडा कटाएर तलपट्टि बेल्नामा झर्नुपर्छ। अब अहिले चैत लाग्यो केटा, वैशाखमा गर्ने नै त्यही हो, फेरि अर्को अप्सन पनि छैन। अहिले तिमीहरूलाई झ्याउ लाग्यो जसरी भने हामीलाई गर्ने नै त्यही हो, अर्को अप्सन पनि छैन, जानुपर्छ हामीलाई बेल्नामा पौडी खेल्न।
जानै पर्ने हुन्छ कि त्यति बेला कति डरको माहौल बनाइदिन्छन्, बाबु नजाऊ तल, कति मान्छे खायो अरे अब सिजन सिजनमा।
अहिले सिजनमा हरेक वर्ष एउटा एउटा मरिरहन्छ फेरि बेल्नामारमा, गहिरो गहिरो छ। अनि जहिले झरिदिनु पर्छ हामीलाई पनि वैशाखमा त्यहीँ झर्ने भयो, चैतमा हुनाले अति गर्मी। यहाँदेखि छ केटा ओजीदेखि नि त राष्ट्रिय ओजी देखिन्छ। यतापट्टि बस्न आउँछ सर पुरै हो।
ऊ यतातिर बसेर हेर्ने एकछिन मजाले
यता बस्ने माथि जाने
बसेर हेर मैले ल केटा भिडियो सुट पनि हानिहालौँ होइन, आ बेला अब सबै कुराको सदुपयोग गरौँ भनेर मात्रै के। लागे म त खोलै खोलातिरै चौतारी र भिरै भिर हाल्यो न। यस्तै छ केटा। अब यात्रा हाम्रो यही नै टुङ्गिन्छ कि कसो गाइने दाइ होइन?
ठिक छ केटा हो, यस्तै हो भिडियो सिडियो दामी त दामी देखेछ नि, टक्क सही छैन त। I like the view, you do, you are my best view अरे कि। ऊ यहाँ पनि बस्ने ठाउँ चाहिँ छ, अब गर्मीमा त्यहाँभन्दा यतैतिर। सपनीमा आउँछौ तिमी सजिएर भन्छौ कि हातसमा तिम्रै हुँ म भन्दै केटा हो गोराइ हेर्दै, त्यही त होला। तर सनसेट चाहिँ हामी सकभर यता माथिपट्टिको डाँडामा गएर हेर्छौँ होला, भिडियो बनाउँला माथिको होइन। आएको बेला डबल फाइदा होस् क्या, भ्लग पनि बनाओस् भिडियो पनि बनाओस्, आफूले राख्न परिरहन्छ नि त। घर बसेपछि खालि केही गर्नलाई बोल्नलाई केही पनि नभएपछि खालि बसिरहनु भन्दा यार टाइम पास पनि हुन्छ केटा। एडिट हान्दाखेरि अनि राख्दाखेरि डबल फाइदा छ क्या, राख्न पनि भएको छ, पछि आफूलाई हेर्न पनि भएको छ, एडिट गर्दै टाइम पनि पास भएको छ। यस्तै छ जिन्दगी केटा, खासै नानोलो केही होइन। अब चाहिँ निस्किन लाग्यो, माथिबाट हेर्ने हो कि आज सनसेटको भ्यू चाहिँ माथिपट्टिको सवारीकोटबाट हेर्ने मुडमा आएको थियौँ हामीहरू। त्यो त पुरा हान्नु पर्यो, आफूलाई लागेको कुरा त।
किन यहाँबाट?
अब ठिक छ, टायर चिप्लो त छ त्यही पनि। बास कट्यो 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 कट्यो। अयो घोरा हेर उपत्यका यहाँनिरबाट देखिन्छ,
कस्तो लाग्ने चस्मा लगाएर देखियो त्यो
यहाँदेखि देखिन्छ लभलीवाला। माथिदेखि सिन ल्याउँछु म अहिले, सिन त देखिनँ केटा हो, धुवा धुवा उड्या जस्तो देखिया छ, तर अलि माथिदेखि चाहिँ यो येल्लो कलरको अन्डा जस्तो हुन्छ नि, अहिले अझै चम्किरहेको छ। अलि पछि चाहिँ माथिदेखि हेर्दाखेरि अलिकति कम चम्किन्छ के, अनि त्यो येल्लो येल्लो कलरको देखिन्छ माथिदेखि। अहिले समय अनुसार त्यति बेलाको क्लिप लिन मात्र हो, अरू केही होइन। हामीलाई त्यस्तोवाला भिडियो नबना धेरै भएको थियो, त्यही बनाउनु मात्र हो। बड काम चल्दैछ, नगरेको छ त रोको पानी लगाउँला। ल केटा हो, यो चाहिँ हाम्रो बसोबास गर्ने ठाउँ होइन। यहाँ चाहिँ तिमीहरू पनि बस्न आउन पाउँछौ, इन्जोय गर्न आउन पाउँछौ। हाम्रो कति हुन्छ पानी सकिएछ भने पानी लगेर मात्र जाउँ कि भनेर। खै दा,
दाजु
खै दा, हाम्रो दा भोटे हेरै फेरि
हाम्रो दालाई अस्ति त घोरा भेट्यो हामीले त।
ल भेट्या हो।
त्यो बिएम दाईको पछाडि साइडमा मोबाइल बनाउन जानु भएको रहेछ। एक्कासी सरको दाइलाई भेट्छु यार। दाइ
हुनु न ठिक छ, जाउँ त्यहाँ धारा होला क्या। ठिक छ केटा हो,
पानी धारा छैन,
ठिक छ। हुनु रहेन हाम्रो दाइ दिजूहरू चाहिँ आबेला भेटिहालौँ भनेर हो।
आजलाई भेटिहालौँ भनेर।
पानी चाहिँ अगाडि धारा छ, धारा भर्दा नि भयो। तलपट्टि बस्ने ठाउँ दामी छ केटा हो, आइरहनु नि, आफ्नै गाउँ त हो होइन, बालै छैन है केटा, आफ्नै गाउँ हो।
घोराइ भने हाम्रो त्यो मात्रै घोरा होइन, यो पनि हाम्रै घोराइ।
यो पनि हाम्रो घरै हो क्या, त्यो बुझ। आएको छैन पानी अझै, धारो यहीँ हो यार, पानी आएन त।
पानी यहाँ एक माथि अरू ठाउँ पनि आउँछ क्या त्यहाँनिर नि।
ठिक छ त, पानी खाएनौँ नभएपछि नखाने, त्यागिदिने भए मिल्थ्यो होला भन्ने एलिमेन्ट्सको गीत सुन गएर त्याग।
त्यहाँ के त्यहाँ
लभली। हामी चाहिँ दामी भ्यू हेर्न जाँदैछौँ केटा हो। कुरो भिडियोमा के कतिको देखिन्छ, हाम्रो आँखाले त लभली नै देखेर आउँछ, सोचेरै त्यही आएछौँ आज चाहिँ। हेर यहाँदेखि देखिन्छ लभलीवाला सेकुवाला सिन देखिन्छ। यिनीहरूको छ दिन त घुम्न। यहाँ हेर अब आउँछ लभली, हेर्न के पो यस्तो छौँ केटा यार, देख्दै रुवाइदिने छौँ त केटाकेटीहरू देखेपछि खुसी हुन छोडेर यार, बर्बाद।
के भयो के भयो? पानी भनौँ नलागेको हाम्रो डराउनु।
के हामी त गुड बोय हौँ। हेर त भाग्यो, हेर त केटा यार, कति नराम्रो होला त
गुड जिन्दगीमा यति मात्रै हुनु मन होइन यार।
केटा जिन्दगीमा यति मात्र हुने होइन, अरू जे बन बन तिमीहरू यार, केटाकेटीहरू देख्नु साथ तर्सिने। ठिक छ ठिक छ ठिक छ, यहाँनिर बन्छ भिडियो। सनसेट हेर्दै साइकेडेलिक सोच अनि ट्रान्स क्या।
राम्रोसँग टक्क भिडियो सर्ट हान्नलाई मिलाएर राख्नु।
हिन्दी बोल्छ नि त यार, हिन्दी बोल्छ। हेलमेट त्यहाँ अड्डाकै ठिक छ है,
म यहाँ एकछिन बाइक मिलाएर राख्छु।
यता ठिक छ। यता साइड चाहिँ हाम्रो हर्नक अनि हाम्रो ऊ यता अगाडि चाहिँ फिल्ड डाँडा है। तिमीहरूले अब यो भ्लग हेरिरहेको छौ अनि फिल्ड डाँडा खोजेहरूलाई चाहिँ यहाँनिर यो अगाडिपट्टि जहाँ टावर देखिएछ, अहिले यहाँदेखि कुनै दिन समय आएपछि त्यहाँदेखि, आज हामीले यहीँदेखि हेर्न मन लाग्यो यतै मात्र, कुनै दिन त्यहाँदेखि मन लाग्यो भने त्यहाँको हेरौँला, त्यति बेला चाहिँ म लोकेसन दिन्छु।
अहिले यहीँबाट कुनै दिन त्यहीँबाट फेरि।
फिल्ड है ल फिल्ड डाँडा जाँदाखेरि सम्झाउला जिक्छ, लोकेसन चाहिँ दिने नै हो, यहाँदेखि यहाँदेखि भनेर त्यो ठाउँको चाहिँ म लोकेसन दिन्छु, टुक्क बस।
अब टक्क यस्तो सिनमा साँझको बेला तिमीलाई पर्खी बसे दिन ढल्दा नि आइन भन्ने गीतमा चाहिँ हुन्छ केटा। निको आगो म त लागि परे आफ्नै बाटोमा हान्नु पऱ्यो नि केटा बोतल। सकिएको मिरमिरे घाम अस्ताए सँगसँगै हामीहरू पनि फर्किनुपर्छ। त्यो तल 21 मिनट हो, माथि आउँदाखेरि चाहिँ 21 मिनट हो, जाँदाखेरि 15 मिनटदेखि 20 मिनटको अन्तरालमा झरी जान्छ केटा हो। अनि अघि आउँदाखेरि अर्को बाटो आयौँ, फर्किँदाखेरि चाहिँ यही बाटो जान्छौँ। अहिलेलाई चाहिँ त्यो उ गराइदिएको छैन अरे क्या, हावा लाग्यो होला, हावा चाहिँ नहावा लाग्यो। हामी आउँदाखेरि चाहिँ अघि तलको बाटो आयौँ, अहिले फर्किँदाखेरि चाहिँ यतैको बाटो जान्छौँ, त्यो बाटो जान्छौँ। पहिला पहिला धुलो उडाइरहन्थ्यो, बङ्गलादेश जाने बाटो भयो कि पहिला पहिला चाहिँ धुलो उडाइदिइरहन्थ्यो टिप्परहरूले। अनि यो पटक चाहिँ टिप्पर चल्न नदिने भनेको छन्। यो सिमेन्ट फ्याक्ट्रीको लागि यहाँभित्रबाट तापाबाट चुनढुङ्गाहरू लिएर आउँथ्यो कि, अनि यो बाटो आइरहनु पर्थ्यो, धुलो उडाएको उडाइ उडाएको उडाइ। बिहान राम्रो कपडा लगाएर गएको मान्छेहरू फर्केर आउँदाखेरि त कति दिनदेखि बाहिर बसे जस्तो देखिन्थ्यो। अनि त्यो टिप्परहरू भएको हुनाले चाहिँ हामीहरू चाहिँ खासै आउँदैन थियौँ, हामी अरू अरू ठाउँबाट छिरेर आउँथ्यौँ कि। अनि अहिलेलाई चाहिँ टिप्पर बन्द गरेको छ। अनि हामी अहिले फर्किँदा चाहिँ यहीबाट फर्किन्छौँ, सिधै बजार जान्छौँ, यतादेखि घुम्दैनौँ। हजुरहरू आएपछि इन्जोय गर्नु होला। कस्तो लाग्यो भने
साइकेडेलिक सोच पनि सक्यो।
कस्तो लाग्यो हजुरहरूलाई सनसेट? हामी दिउँसो निस्किएर सनसेट हेर्न आएको वर्थ it कि नवर्थ इट? भिडियोमा त्यस्तो चाहिँ देखेको छैन होला होइन, तर राम्रो चाहिँ राम्रो थियो। हामी चाहिँ ओके भयौँ नि, त्यो भावनाले निस्किन्छौँ अब केटा हो। यस्तै रहेछ जिन्दगानी, बाटोमा देखाउन रात पर्छ, यस्तै यस्तै छ। जे होस् दिन, जे होस् आजको दिन कसरी घट्यो भन्ने कुरा मात्र हो क्या। हाम्रो आजको दिन चाहिँ यसरी घट्यो क्या हो, यस्तै गरेर कति दिन घट्छ त्यो मात्र यसरी घट्यो।
यसरी घट्यो, यताबाट आयो यताबाट घट्यो,
यतादेखि सुरु भयो दिन, यतादेखि घट्यो। ल ठिक छ, तलपट्टि चाहिँ गोराइ फर्क्यो, टोली फर्क्यो।
याद बनेर घाउ बन्दैछ,
घुम्दै बस्छु
म तिम्रो याद बिर्सिन्न होइन।
ओह्रालोमा लचक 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 गर्दै छैन छैन, मजा चाहिँ केटा हो, डटको मजा चाहिँ अरूले दिन्न फेरि। सबको आफ्नो आफ्नो अस्तित्व छ, आफ्नो आफ्नो मजा हो, तर डटवाला मजा चाहिँ तिमीहरूले लगभग है यतादेखि जाऊँ क्या भने। अब यहाँदेखि फेरि केटा हो स्टार्ट बन्द भयो भनेपछि सिधै सिस्ने खोला पुगिदिन्छ क्या, त्यो छ थाहा छ नि, अनुभव क्या अनुभव। त्यही भएर त भने अघि 14 किलोमिटर छ, 1 लिटर हाले आफूले पुगिजान्छ, त्योभन्दा बढी तेल हालेपछि हामी नजान सक्छौँ फेरि अर्को ठाउँ यता माथि
बिचमा भनेको थियो त बित्किहाल्छ नि त्यो
अनि बिच्की जान्छौँ कि ऊ यता माथिको बाटो जाम्ने, फिल्ड डाँडाबाट झरौँ भन्ने हुन्छ। अब यता बाटो झरे त हामीलाई भएन, तेल पनि युज हुन्न कि कुदाइ मात्र, कुदाइ फेरि सेम हो, अनि मात्र हो, यहाँनिर मात्र हल्लाइदिने उहीँ पुग्छ क्या, उही पुग्छ।
कुदाइ ह्यान्डल मात्रै हल्लाइ गर्नुपर्ने के
अनि पुगेन केटा हो, पुगेन। आफूलाई के चाहिएको छ, आफ्नो लाइफमा के निडेड हो भन्ने त आफूले थाहा पाउनु पर्यो नि। कति तेलले हामी कहाँ पुग्छौँ भन्ने आफूलाई हामीलाई थाहा भएन भनेपछि हुन्छ त। अनि आउने वातावरण क्या
हुँदैन हुँदैन हुँदै हुँदैन, त्यसो गरी हुन्छ होला, हुँदैन।
कति छैन, कति छैन, छैन बालै छैन क्या। हाम्रो लुरे दाइदेखि चाहिँ हामीले अब केटा बालै छैन भन्ने चाहिँ तिमीहरूलाई धेरै अघि बढाउँछ भन्ने हामीलाई। बाल छ त बालै छैन क्या, बाल छ त छैन क्या, बालै छैन। यहाँनिर एक ठाउँ तिमीहरूले स्टार्ट गर्यो, अब यसपछि फेरि ओह्रालो सकिएको फेरि बाल छ त
अब सकिएको फेरि यसलाई स्टार्ट गरे भन्ने कि नगरे भन्ने
भन्ने, अनि बाल छ त बाल छ नि, बालै छैन कि बालै छैन। छिर्यो टोली छिर्यो बजारतिर। यस्तै छ केटा। यो चाहिँ हाम्रो बुद्ध हस्पिटल गाउँठाउँ पर्वत हानिदिउँ कि केटा। यो चाहिँ हाम्रो लिटल फरेस्ट, आफ्नै फरेस्ट। यो लिटल फरेस्ट पनि किन सही लाग्छ केटा भनेपछि हामीलाई बिग फरेस्ट, दिनभरि बिग फरेस्ट मनपर्छ होइन। घुमाऊ जारो टोपियो खाएर जाउँला।
हो।
यस्तो छ भाइ, अगाडिदेखि पनि जान चाहिँ सक्थ्यौँ केटा हो, तर जुन पछिदेखि जानुको मजा छ नि त्यो अलि गाह्रो छ।
पछिदेखि फर्को हान्नुको मजा छुट्टै छ।
पछिदेखि फड्को हान्नुको मजा जुन छ त्यो अघिदेखि छैन केटा।
त्यो अघिदेखि नै हान्नुको मजा त छुट्टै छ नि।
यहाँदेखि भित्रपट्टि हाम्रो चाहिने ठिक छ। अनि यो लिटल फरेस्ट पनि किन मनपर्छ भनेपछि केटा कफी एकदम बवाल हुन्छ, यहाँको मोमो पनि मिठो छ। हामीलाई चाहिँ लिटल फरेस्ट दामी लाग्ने किन भनेपछि केटा दिनभरि यतासम्म जङ्गलबाटै आयौँ, दिनभरि बिग फरेस्टबाट आउँछौँ अनि नामै लिटल फरेस्ट भएपछि अनि रमाउनु त हामीलाई यहीँ पर्दैन त, अनि लाग्दैन खुसी।
रहेनछन् आज।
Welcome to little forest. दिउँसो पनि जङ्गल, राति पनि जङ्गल हो क्या, कहिले सानो कहिले ठुलो गर्न मनपर्छ केटा हो।
तिमीलाई पनि थाहा छ मेरो जङ्गली पारा। ओ मोटदाई, आज मोटदाईलाई देखाइहाल्यो।
महाभन्दा welcome, महाभन्दा welcome दाइ।
ल के छ?
ओ छैन खोइ
ठिक छ यार।
ल केटा हामी चाहिँ पारा लगेर ए
ए पारा यहाँ इन्सान एउटा फोटो खिच्छ म यहाँ।
त्यस्तो जस्तो के होइन केटा, हाम्रो घोराइको कन्सर्ट गाए है फेरि। आइडी हेऱ्यो भने चाहिँ म मेन्सन हानिदिन्छु तिमीहरूलाई, मनोज अधिकारी छ नि, आइडी हेऱ्यो भने चाहिँ आइडीमा तिमीहरूले फोटो को कोसँग छ हेरे, म त नर्मल हो कि म त नर्मल, को को कोसँग छ फोटो हेरे।
हाम्रो सबैको हिरोदेखि
अनि मेगा
दिवेश दाइ
ए
ए दिवेश दाई हुनुहुन्छ यहाँ। ए भगवान्, देखिया छैन, देखिया छैन, अनुहार छैन।
ए भगवान्, ल है ल है
ल लाइट देखो, लाइट देखो।
ए यतिको हो केटा माया भने फेरि आफ्नै भइरहेको छ।
के छ मेरो दाई? लगेर हुनु तैँले। अब देखि यार यस्तो छ।
अनि गाउँठाउँमा माया पिरती फेरि यसरी हुन्छ।
बिग लभ है दाई, बिग लभ, बिग लभ है दाई।
हाम्रो यहाँ हुँदै थियो क्या, तिमीहरूले म आइडी त राखिदिन्छु केटा, इन्स्टामा गएर चेक गरेँ, भेटघाट कोसँग छैन भने तिमीहरू त्यही हेरे क्या, मेगा स्टारले त ब्याग हानिदिइरहन्छ होइन, ह्याप्पी बर्थडेको छैन त।
छ
लगभग घोराइमा आउने आर्टिस्टहरू नभेट्ने त काम कुरै छैन होइन, अगाडि भेट्छौँ हामीले हो त।
फेरि भेट्छौँ हामीले,
अनि अरू चाहिँ लगभग हाम्रो हिरो दयाङ राई, तिमी आइडी हेऱ्यो भने चाहिँ लगभग हो क्या।
सबैसँग छ
अनि मनोज, हाम्रो मनोज अधिकारी म यहाँ राख्दैछु, चेक गर ल केटा। अनि हाम्रो लभिङ हो क्या, लभिङ
आउनु
लभिङ फरेस्ट, लभिङ फरेस्ट
सबै।
लिटल फरेस्टको म्यानेजर। फेरि यतिको म्यानेजर भएपछि म पनि एउटा क्याफे आँट्न सक्छु टुक्क।
हो। तर हजार वर्ष पनि बाँच्नु छ होइन, जिन्दगी हेर्नु पनि छ, उडी उडी हेर्नु छ। चिलको जुनी मास्थे कि दाइ, म जुनी पाउँछु भन्यो भने। ए ल ह्याप्पी बर्थडे सानो दिदीलाई। फेरि भान्जोले लास्टमा आएर सानीको बर्थडे 22 गते हेर कपी मन्दिर सम्झाएको छु। ह्याप्पी बर्थडे दिदी, हामी यहीँबाट बर्थडे मनाइदिइरहेको छ। ल केटा निस्किनु लाग्यौँ हामी अहिले चाहिँ।
तलपट्टि क्याफे छ क्या केटा हो है,
के छ? कोही छैन नि त टोलीहरू त। ल केटा निस्कियौँ अहिलेलाई चाहिँ हामी।
अगाडिपट्टिदेखि आउँदाखेरि चाहिँ क्याफे छ केटा हो, तल्लोपट्टि दामी छ, त्यहाँ चाहिँ क्याफे आइटम मात्र, माथिपट्टि हो क्या। तल्लोदेखि आउन अलिकति खै बानी लागेन पहिल्यैदेखि, यतादेखि आउने यतादेखि जाने हो। सही हो। यतातिर चाहिँ दाङ मान्डु के खुल्यो कि, बाई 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 बाई। यस्तो यस्तो सुविधा पनि घोराइमा हुँदैछ। यो चाहिँ दाङ मान्डु अरे, थकाली सकाली हान्न सकिन्छ, बाटो छैन यार, छैन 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 छैन। यो त नाली पनि खोलेको छ।
छ के अन्त?
छोडिदियो छोडिदियो छोडिदियो, के हाल्ने कि जिक छ, त्यहाँदेखि चढाउने छैन त हो।
हेर्दा रहेछ नि।
नाली बन्दैछ फेरि। यो चाहिँ यतातिर स्नोकरहरू हुन्छ केटा भित्रपट्टि, दिउँ न कहिले काहीँ त होइन, घोराइको पनि प्रमोट हानिदिउँ के, बाहिरदेखि कोही आइहाल्यो भनेपछि ठिक छ ल, बाई बाईको पनि सुविधा छ ल, यस्तो छ। ठिक छ ठिक छ ठिक
हाम्रै भित्र यस्तो कुराहरू रहेछ हामीलाई यार।
आएको छैन। अनि हाम्रो चाहिँ यो हाम्रो गौतम वासिङ सेन्टर केटा, हामीले बाइक साइक सधैँ यहाँ आएर धुन्छौँ कि, नजिक पनि यहीँ पर्छ क्या, त्यस्तो छ। फर्केर आउन पर्ने वातावरण भनेपछि कस्तो होला त। यो चाहिँ बिपी चोक, बाँकी मोमो घर भयो, अनि हाम्रो पार्ट्सहरू पाउने ठाउँ यो चाहिँ पन्थी, यतातिर हैदराबादी बिरयानी होइन, यो हाम्रो मालाइन भयो। अनि बाँकी चाहिँ के छ अरू, जुत्ता सुत्ता चाहिँ यता जुत्ता स्टेसन,
सुट्टा सुट्टा कहिले काहीँ सर्भिस गर्नु पर्यो। अब तारा पुग्दैन फेरि
यहाँदेखि तल बिछौना केटा हो है। अघि त्यहाँ त्यो तलकोबाट आइदियो भए यबाट निस्किन्थ्यौँ। यो हाम्रो डोको, अनि त्यसपछि यो हाम्रो क्याफे रोनी, अनि त्यसपछि यो हाम्रो शहीद गेट,
हामी लाग्छौँ ओह्रालो।
हामी लाग्छौँ ओह्रालो, भित्र छिर्छौँ। यो चाहिँ हाम्रो 3 स्टार केटा हो, 3 स्टार होटल चाहिँ यतातिर छ घोराइको। Thanks for watching भनेको थिएन के, सकाउनु त पऱ्यो ल, बाई बाई। यहाँदेखि चाहिँ अब बुझनलाई 8 मिनटमा घर पुग्छ आफ्नो, ठ्याक्कै घडी हेरेर 8 मिनट हो सर।
बाँकी यस्तै छ, आयो घर। Thanks for watching. के कस्तो लाग्यो हजुरहरूलाई? अनि यो हेरिराख्नु भएको छ भने चाहिँ सायद अब कहिले हुन्छ, समय मिलेको छैन केटा हो। दुई चार दिनमा बाहिर निस्किनु पर्ने छ हामीलाई। दुई चार दिनमा नयाँ ठाउँको हेरौँला। अहिले घुराइतिरै घुराइ आउन्जेल घुराइमा हेरौँ न होइन। ल सक्यो, बाँकी अर्को आउन्जेलसम्मलाई आफ्नै गाउँठाउँको राउन्ड my home town भनेर आउँछ कि त्योभन्दा अझै बाहिरको आउँछ, त्यो बसी हेर्दै गरौँला। हजुरहरू हेर्न चाहिँ नछुटाउनुहोस् न होइन। के छ त आजको दिनमा हामीले के गर्यौँ त भन्ने कुरा मात्रै हेर्ने हो। रुम मिल्या भए त ठिक हो केटा हो। अनि रुमसुममा यतातिर त मिलेकै रहेछ, बाँकी यस्तै छ सही। अनि मैले यो देखाइदिएको छैन होला तिमीहरूलाई, हाम्रो कर्णाली प्रदेशको चाहिँ यो हाम्रो पश्चिमको हो, यो चाहिँ हाम्रो कर्णाली प्रदेशको नयाँ थप्पे आएको रुममा, त्यो भएर केटा हो। यस्तै छ। Bye bye, thanks for watching. अब बाँकी कहाँ के को आउँछ अर्को नआउन्जेललाई कुरिरहनु। Thank you.